मैले वाचन गर्ने कविताको शीर्षक हो हेडलाइन र कविता। झर्रो शब्दजाल बुनेर चौबन्दीको गीत लेख्दैमा, भिर ठुलेको भोको पेट र नाङ्गो आङ देख्दैमा। झर्रो शब्दजाल बुनेर चौबन्दीको गीत लेख्दैमा, भिर ठुलेको भोको पेट र नाङ्गो आङ देख्दैमा, मानवताको टाउकोमा शिखण्डी तरबार नचलाउने सन्देश बोल्दैमा, बाहिर आदर्श देखिएका कालाहरूको कपटी पोल खोल्दैमा, तिमी भेला भएर बाँचेको कविताले छुनै सक्दैन। झुम्रे साहित्यकार, तिमीसँग कार छैन, त्यसैले पनि कवि गोष्ठी समाचारको हेडलाइन हुनै सक्दैन।
ठिक छ।
ब्रुनाइको जङ्गलमा हराएका छोराहरू सम्झेर रोइरहेका आमाहरूको विरह, आयातित संस्कृतिको पासोमा परेर छटपटाइरहेको मुर्चुङ्गा र मादलको पीडा। ब्रुनाइको जङ्गलमा हराएका छोराहरू सम्झेर रोइरहेका आमाहरूको विरह, आयातित संस्कृतिको पासोमा परेर छटपटाइरहेका मुर्चुङ्गा र मादलको पीडा। यो बुद्धको देश, यहाँको शान्तिलाई ढुङ्गा नहान। यो सगरमाथाको देश, यहाँको स्वाभिमानलाई कमजोर नठान। यही कुरा तिमीले गाउने गीत भए तिनको पीडाले यहाँको महल छुनै सक्दैन। केका लागि किचकिच हो कविजी, कवि गोष्ठी समाचारको हेडलाइन हुनै सक्दैन। तिमीले नै भन्यौ कविजी, पोथी बाँच्नु हुँदैन। तिमीले नै भन्यौ कविजी, पोथी बाँच्नु हुँदैन। नामर्द मर्द पाएका हामीले मर्दको हाँसो हाँस्नु हुँदैन। तिमीले नै यो हल्लै हल्लाको देश भनेर ठोकुवा गर्यौ। तिमीले नै मध्यरातपछि सडकमा मातेको मान्छेको भाषण सुन्यौ। तिमीले नै जाग न जाग भनेर सुतेका मान्छेलाई उठायौ। तिमीले नै आमाको सपना देख्यौ। तिमीले नै देवासुर सङ्ग्राम लेख्यौ। हामीलाई थाहा छ कायरता व्यक्त गरेर तिम्रो कलम रुनै सक्दैन। के गर्छौ ब्युटी कन्टेस्ट या रात्रिभोज भए अर्कै कुरा, कवि गोष्ठी समाचारको हेडलाइन हुनै सक्दैन।
ल ल।
धन्यवाद।
ओहो।